2:30, 3। Destination पुग्दा चाहिँ 3 बज्ने रहेछ हो। बिहान फेरि 7 बजी उठेर जानुपर्ने छ।
There's things I can't seem to
Chennai International Airport. We are heading towards Vellore.
All on my own. And some days it gets worse and the memories hurt. But I hope that one day I let go. I know I get mad, too mad, and I don't wanna do that. It hurts bad and I hate when the mood lasts. I move fast and I try hard to move past all the pain, 'cause I'm looking
Hey, good morning. अभी हुँदैछ मर्निङको 8हरू बजे होला। I'm in Vellore right now. हिजो अस्तिको दिनको भिडियो चाहिँ मैले गर्नु पाएन because I was really busy. यो चाहिँ हो भेलोर सिटी। त्यति बेसी देख्दैन हामी यहाँदेखि। This the apartment जहाँ हामीले बसिरहेको छ अहिले। यहाँ चाहिँ हिल्स रहेछ पर चाहिँ। यो चाहिँ अगाडिको चाहिँ हस्पिटल हो जहाँ हामी ट्रिटमेन्ट गरिरहेछौँ। किन हस्पिटल ट्रिटमेन्ट गर्नु आउँदा चाहिँ अलिक बिजी भइहाल्दो रहेछ, अन्त भिडियो बनाउनु चाहिँ भ्याउँदैन रहेछ। एनिवेज, अब सिटी ठिकैको छ, त्यस्तो ठुलो पनि छैन, सफा चाहिँ छैन, मैला मैला छ। एपार्टमेन्ट पनि त्यति सोचेको जस्तो चाहिँ पाएन। दिनको अराउन्ड कति 600-700 रुपियाँ पर्दछ एउटा रुमको। त्यसमा एट्याच किचन, सेपरेट बाथरुम भएको, अलिक पुरानो पुरानो स्टाइलको, साउथ इन्डियन स्टाइलमा छ। तर मतलब हस्पिटल त्यस्तो सस्तो महँगो त छैन, सस्तो सस्तै छ, मान्छेहरूको लागि एफोर्डेबल। आउनु जानु बस्नु चाहिँ अलिकति एक्सपेन्सिभ पर्छ, because 500 रुपियाँले पनि, इनकेस 500 रुपियाँले तिर्यो भने महिनाको 15,000 जस्तो त रुम रेन्टै पर्छ। प्लस 15,000को हिसाबले रुम त्यस्तो छैन पनि, खासै राम्रो चाहिँ छैन हो। एनिवेज, अब आफ्नो आफ्नो प्रिफरेन्स हो, कसैलाई मन पनि पर्नु सक्ला। छनु चाहिँ यस्तै हुन्छ बिल्डिङहरू चाहिँ, सानो सानो बिल्डिङहरू हुन्छ, यस टाइनी बिल्डिङहरू होइन, पुरानो पुरानो खालको बिल्डिङ छ। मेबी राइट now चाहिँ अब वेदरहरू त्यस्तो नराम्रो छैन, त्यसले गर्दा हामी नन एसीमै बसिरहेको छौँ। फर्स्टमा हामी एसीमै बसेको थियो, तर त्यस्तो जरुरत लागेन एसीको, किन टेम्परेचर अराउन्ड कति 25 डिग्री सेन्टिग्रेड छ र 25 डिग्री सेन्टिग्रेडमा त एसीको त्यति खास जरुरत त पर्दैन। र हिजो हामी कहाँ गएको थियौँ, त्यो पारी गएको थियौँ हामी, त्यो खानुको लागि, खानाहरू खानु लागि, किन दिनभरि हामी खानै खाएको थिएन कि। पारी चाहिँ एउटा होटल रहेछ मजाको। अरू होटल चाहिँ युजली अब साउथ इन्डियन स्टाइलमा होटल, त्यहाँ चाहिँ अब मल्टी कुजिन होटल। अरू त ठिकै छ, अलिक मैला मैला छ सिटी चाहिँ। Hey guys, we're traveling to Bangalore for a day. हम घूमने जा रहे हैं कल आएंगे।
No. Bangalore.
Yeah, Bangalore. Welcome tomorrow.
Tomorrow 10 o'clock, coming.
Not 10 o'clock, evening में आएगा। Evening. गाडी कहाँ छ? ए होइन, म यहाँ बोलाउँछु नि, गाडी यहीँ बोलाउँछु नि, फोन गर्छु नि। This is the area in which this is the area हामी जहाँ चाहिँ हामी बसिरहेको छ। आज चाहिँ हामी बेङ्गलोर गएको यो गाडीमा। लेडिजहरूलाई पर्खेको। भाइ ठिकै छ है?
'Cause you only got one life. Need advice from the future, am I alright? If this fight feels like something from your own life, then one time let me hear you sing. Sometimes things will get hard.
ए रेस्टुरेन्टमा आइपुग्यो खाना खानुको लागि, खाजा खानुको लागि, ब्रेकफास्ट गर्नु। एकछिन बाटोमा निदाए पनि। यो हो बेङ्गलोर भेल्लोर हाइवे। आउँछ ल। यहाँ छ रेस्टुरेन्ट। के भन्नु न?
के भन्नु, मार्की लाग्यो, स्वर पनि त्यस्तो।
मार्की लागेर भित्र गएर
भेज नहाले, भिडियो है। भेज भिडियो नहाले।
हाल्छ नि अन्त।
म त आज म त ऐना देखेर अलिक कस्तो लागिरहेको छ। यहाँ मुखमा
आखिरी अहिले राम्रो देखेछ।
ऐना देखेको थिएन कि। यस्तो यस्तो बिरिबिरी परेको ला के भएछ सोच्यो, अहिले मात्रै हेर्नु पाएँ।
पोका निक्लेछ है।
स्पुन।
उसमा राखेको छु। चाय, चार, तिन कप।
तिन।
तिन चाय, तिन चाय।
उनीहरूकै खाना मिठो बनाउनु भएन नि।
हाल्छ, मेरो गलत भयो।
अब आज त ठिक हुन्छ।
To things I'll never miss. We don't run, no, we stand together and hold on. Through the angry weather, we all want to make something better, I know. And my trust has been torn and shredded, it's been rough.
Hotel पनि बुक गरेको छैन, अब पो बुक गर्नुपर्ने छ। Hotel City Meridian, Bangalore City Centre. म त हेर्नै सक्दिनँ।
The things holding me back, the people that didn't last, the evil that kept me mad. This is my life, it's my time to do things just how I like. My runway for the lights, I'ma take flight. And my God is my purpose and my fight. If you feel the same, let me hear you say.
अहिले त होइन ल, 600 दिइरहेको। अनि यो होटल बेङ्गलोरको होटल आइपुग्यो। एकछिन चेक इन गरेर चाहिँ यहाँ दियो। यो एकछिन, तपाईँ दिनु नि।
फोन करेंगे।
ठीक है, मैं दे जाएगा। नहीं, देखो। हाँ?
एकछिन है, एकछिन है। हाँ?
फोन? ऊ अन्त ड्राइभरले मेरो म्यापहरू दिने होइन, एक मिनट उसको रोकिएको। मेरो फोन उसको पास।
भनिहाल्नु न अलिकति।
भिडियो।
ट्रिटमेन्ट जस्तो चल्दैछ।
ट्रिटमेन्ट खतरा छ।
ट्रिटमेन्ट
ट्रिटमेन्ट हो।
Premium soap, shower cap.
फुचुङले पनि भोटर आइडी कहाँ लग्यो है?
मेरो भोटर आइडी फेरि झोलातिर कहाँ छ जस्तो लाग्यो।
मेरो झोलामा चाहिँ कहाँ छ, छैन है। आफै कहाँ राख्छ?
म त वालेट कहाँ हालेँ तपाईँले?
भरे वालेटतिरै हेर्नुहोस् न अन्त।
वाइफाई पासवर्ड यहाँ छ भनेको है।
छोटा दिक्कत है इसमें।
ये ठीक है। रूम रूम का है वाईफाई?
हाँ, रूम रूम, पूरा रूम रूम का।
नीचे रेस्टोरेंट जाने से वो ये वाईफाई चलेगा?
नहीं नहीं, और रेस्टोरेंट का अलग है।
ये इसी रूम का है?
हाँ, इसी रूम का।
यस्तो चाहिँ एउटा रुम चाहिँ यो होला नि, सफा हुँदैछ भनेको। रेस्टुरेन्ट कौन सा फ्लोर है?
5 हो, 5 लेखिरहेको छ त हौ लिफ्टमा। अघि आउँदाखेरि चाहिँ यसो आँखा यस्तो घुमाउनुपर्छ नि।
म त जति
अब यस्तो यस्तोमा
उयो बनाउनेहरूले गरेको जस्तो गर्नु नि।
त्यही त।
अब म चाहिँ यहाँ पुगेँ कि अब हेर्नुहोस् न, यहाँ भात खाएको भनेर।
के खान्छौ माथिमा?
राइस होला।
आज 19 तारिक है?
आज 19 तारिक हो त। यो होटलको नाम चाहिँ के भयो?
गोल्डन।
गोल्डन।
Golden fortune इन।
अहिले चाहिँ हामी गोल्डन फर्चुन इन होटलमा बसिरहेको छौँ, होटलको रेस्टुरेन्टमा। आज चाहिँ अब बेङ्गलोर भोलि चाहिँ एक दिनको लागि आएको। हस्पिटलमा चाहिँ अब हस्पिटलको कामहरू बिचमा ग्याप भइरहेछ क्या, त्यही भएर 3 दिन चाहिँ हस्पिटलमा केही काम छैन। अन्त अब एकैचोटि 22 तारिख मात्रै छ फर्दर टेस्टहरू। सो हामी चाहिँ यहाँ बेङ्गलोर घुम्न आएको, बेङ्गलोरदेखि छौँ।
खास छैन सर।
सो हामी चाहिँ अब रेडी भएर जानु आँटेको। आज प्लान चाहिँ पुरा थियो घुम्ने, तर अघि आउँदा चाहिँ त्यस्तो पानीहरू पर्दै थियो कि। आज चाहिँ अलिक वेदर बेटर भयो जस्तो छ। पानी रह्यो र यस्तै राम्रै बस्यो भने चाहिँ हामी अलिक यताबाट घुम्ने हो, नभए चाहिँ अहिले चाहिँ हामी एउटा मल छ अरे अराउन्ड 10 किलोमिटर्स टाढो, त्यहाँ गएर हाम्रो लेडिजहरू चाहिँ सपिङ गर्ने अरे। मेरो चाहिँ केही छैन किन अरू सपिङ चाहिँ अब के के गर्ने हो कि?
के के किनिदिनु अरे? त्यही गर्ने। तपाईँले के किनिदिनुहुन्छ?
अब के छान्छ त्यो त किन्नै पऱ्यो होला। हाम्रो छेउमा नै आइपुग्यो। म्याडमको सपिङ गर्नु आएको। के चाहिँ सपिङ गर्ने हो?
तपाईँले के किनिदिनु हुने?
यहाँ हेरौँ न एक माथिबाट आउनु। यहाँ पर हेर न, कति मजाको। दामी रहेछ, फर्स्ट टाइम आएको यो एरियामा। Now this is called UB City Mall.
ह्यापनिङ प्लेस अरे, त्यो सुनेर चाहिँ आएको नि। त्यो रेस्टुरेन्ट्स, सबवे, त्यहीहरू। हामी चाहिँ यहाँ गएको, यहाँभित्र चाहिँ के छ कि भनेर। इन्डियन रेस्टुरेन्ट। के प्लान छ काजीमा? के प्लान छ भन्नु?
मेरो प्लान के छ अब हेर्छु, एकपल्ट एक राउन्ड लाउँछु त्यहाँदेखि हेर्छु।
ओके।
भित्र।
तपाईँ चाहिँ के किन्नुहुने?
यता गएर यति लगाइदिएर चाहिँ घुमौँ होइन। ल।
त्यो लगाएर।
यति लगाएर घुम्यो होइन।
घडी हेर्नु भएको?
दामी रहेछ है।
दामी छैन, तपाईँको त छ होइन? तपाईँको कुन चाहिँ हो?
नि मात्रै ग्यालेक्सी।
ए। साइड घुमिसकेर त्यहाँदेखि मुनि माथि।
बिल्डिङको उयो माथि, तल माथि।
ए, तल माथि।
I don't want the space if you're not here with me. I just can't without your touch. And I can't believe the words you're speaking. What about all of our love?
अनि यता सपिङ सकेर अब चाहिँ H&M जाने भन्छ हाम्रो लेडिजहरू, अनि हामी जेन्ट्स चाहिँ फलो गर्नु कतै। वेदर चाहिँ दामी छ। तिमीहरूलाई H&M ऊ पर। Okay, we have just visited the Tipu Sultan Palace in Mysore. यसमा चाहिँ वाडिया फ्यामिलिजहरू बसेको छ उहिले। टिपु सुल्तान त निकै अगाडिको, लेटर महाराजाहरू चाहिँ वाडिया भन्दै थियो। भित्र चाहिँ फोटोग्राफीहरू, भिडियोग्राफी केही एलाउड छैन रहेछ कि, सो बाहिर आएर चाहिँ गरेको। Now that's, यो चाहिँ हाम्रो प्यालेस हो, टिपु सुल्तान प्यालेस, जहाँ चाहिँ ब्रिटिसहरू पनि बादमा आएर बसेको। ब्रिटिस आर्किटेक्चर होइन, त्यो टाइमको उस मतलब सबै मिक्स रहेछ हौ। विथ टाइम सबै चेन्जहरू भएको क्या, ब्रिटिसहरू आएर ब्रिटिसको आफ्ना फ्लेभर्सहरू एड गरेको छ, अगाडि महाराजाको आफ्नै छ। ओके।
यहाँ त पाउँछ हौ क्यामेरा निकाल्नु।
पनि पाउँदैन भनेर गयो। This is the royal garden.
అక్కడ మీరు ఇద్దరు కూర్చుని పిల్లల్ని తీసుకొని దిగండి. Mummy, mummy, daddy.
ठाउँ चाहिँ दामी रहेछ। I mean, यहाँ आउनु चाहिँ रिग्रेट चाहिँ हुँदैन। हिस्टोरिकल प्लेसेस, त्यो चाहिँ अब इन्डियाको रिच हिस्ट्रीहरू सोकेस गर्छ। एन्ड इन केस अब सिटीमा बसेर बसेर एकदम उयो भयो भने चाहिँ, अब त फेडअप भयो भने चाहिँ यहाँ आएर यो गार्डनमा बस्दा पनि भयो। एन्ट्री पनि सस्तै छ। Now that's मेरो छेमा टेकिङ फोटोग्राफ।
दामी।
दामी। टिपु सुल्तानको palace.
Tipu Sultan Palace is too good.
Although Tipu सुल्तानको palace भन्छ, तर भित्र चाहिँ बेसी वाडिया महाराजा रहेछ, वाडिया फ्यामिली, त्यसको बारेमा बेसी इन्फर्मेसन थियो। अडियो बुक पनि पाउँदो रहेछ क्या, त्यो अडियो बुकहरू पढ्दा क्या टिपु सुल्तानको त्यति बेसी डिस्क्रिप्सनमा दिएको थिएन। मेबी टिपु सुल्तानको main palace is in Mysore, यो चाहिँ अब समर प्यालेस भन्छ। यहाँ चाहिँ बेङ्गलोरमा चाहिँ युजली अब आफ्टर इस्ट इन्डिया कम्पनीले टिपु सुल्तानलाई जितेपछि अब ब्रिटिसले उनीहरूको हिसाबले अलिअलि चेन्जेसहरू गरेको छ। अनि लेटर अब महाराजाहरू यहाँ हुन्छ नि, त्यो Maybe before of Tipu Sultan जुन चाहिँ हिन्दू किङहरू थियो होला होइन, उनीहरूले फेरि रिटेक गरेर यहाँ एज अर्ली एज मतलब 2013सम्म पनि थिएछ। यो अफिसेसहरू रहेछ हो महाराजाको। अनि लास्ट महाराजा मैले याद भएको चाहिँ एकजना सन् चाहिँ 2013मा खसेको रहेछ। त्यहाँदेखि यता चाहिँ मैले देखेन। मेबी उनीहरूको फ्यामिलीजहरू छ होला कहीँनिर। I'm not a historian, so मलाई त्यति आइडिया त छैन यसको बारेमा। नाउ यहाँदेखि हेऱ्यो भने चाहिँ दामी देख्छ प्यालेस चाहिँ। I'll just show you. Now that's the palace. Now that's my wife. Busy छ फोटो खिच्नुमा। That's my Chema, my mother's youngest sister. फ्यामिलीको लागि घुम्नुको लागि दामी जग्गा रहेछ यो, relaxing place. ISKCON temple just visit गरेर फर्किँदै घरमा। भित्र त फोटो भिडियोहरू अलाउड छैन, सो क्यामेराहरू चाहिँ गाडीमै छोडेको थिएँ कि सक्यो अब। भए पनि हेर्दैछ, हाँस्दैछ।